नमस्कार, यो एभिन्युज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौं। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी र गहन विश्लेषण गर्छौं। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, विभिन्न खबरहरू र आइतबार शेयर बजारमा गिरावट आएको छ। शेयर बजारमा किन गिरावट आएको हो भन्ने सम्बन्धमा एकजना स्टक ब्रोकरसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। आइतबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैंकले 2074 वैशाख महिनासम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.4% कायम भएको जनाएको छ। गत आर्थिक वर्षको वैशाख महिनामा 10% रहेको मूल्यवृद्धि दर यस वर्ष घटेर 3.4%मा सीमित भएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा आधार मूल्यको प्रभाव र आपूर्ति व्यवस्थामा सहज हुँदा उपभोक्ता मुद्रास्फीतिमा कमी आएको जनाएको छ। राष्ट्र बैंकले समीक्षा अवधिमा खाद्य मुद्रास्फीति 0.2% रहेको जनाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा खाद्य मुद्रास्फीति 9.3% रहेको थियो। गैर खाद्यतर्फ मुद्रास्फीति गत आर्थिक वर्षमा 10.4% रहेकोमा यो आर्थिक वर्षको वैशाखसम्ममा 6% कायम रहेको छ। क्षेत्रगत आधारमा उपभोक्ता मुद्रास्फीति पहाडमा 4%, तराईमा 3.6%, हिमालमा 2.8% र काठमाडौँ उपत्यकामा 1.9% रहेको छ। अघिल्लो वर्ष मूल्य वृद्धि दर पहाडमा 11%, तराईमा 8.6%, हिमालमा 9.1% र काठमाडौँ उपत्यकामा 11.5% रहेको थियो। सेन्चुरी बैंकले इनोभेटिभ र अरण्यको डेभलपमेन्ट बैंकलाई एक्वायर गरेपछि यी तीन बैंक एक भई आइतबारदेखि सेन्चुरी कमर्सियल बैंक लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गरेका छन्। तीनवटै बैंकले गत चैत 31 गते साधारण सभा बसी एक्विजिसनमा जाने निर्णय गरेका थिए। राष्ट्र बैंकले जेठ 17 गते र कम्पनी रजिस्ट्रारको कार्यालयले जेठ 18 गते स्वीकृति दिएपछि यी बैंकहरूले आइतबारदेखि एकीकृत कारोबार गरेका हुन्। सेन्चुरीले दुई विकास बैंक एक्वायर गरेपछि कायम हुने पुँजीबाट 40% हकप्रत सेयर जारी गर्ने जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूका लागि राष्ट्र बैंकले आवश्यक नीति बनाएको बताएका छन्। आइतबार सेन्चुरी बैंकको एकीकृत कारोबारका अवसरमा उपस्थित गभर्नर नेपालले बैंकहरूको एक्वायर तथा मर्जर अहिलेको आवश्यकता भएको बताएका हुन्। त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले सेन्चुरी कमर्सियल बैंकले एकीकृत बैंकिङ कारोबार सुरु गरेको 15 दिनभित्रमा सेयर कारोबार नखुलाए समस्या आउन सक्ने बताएका छन्। उनले वर्तमान कानूनी व्यवस्था अनुसार बैंकले 15 दिनभित्रमा विलय भएका संस्थाको सेयर कारोबार खुलाउनु पर्ने बताएका हुन्। एनएमबी बैंकले सर्वसाधारण जनताका लागि 1,14,15,163 किता सेयर प्रिमियममा बिक्री गर्ने भएको छ। बैंकले एफपीओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। बैंकले संस्थापक र साधारण सेयर धनीको हिस्सा क्रमशः 51 र 49% पुर्याउनका लागि एफपीओ जारी गर्न लागेको हो। एनएमबीले यसभन्दा अगाडि पनि एफपीओ निष्कासन गरिसकेको छ। हालै नेपाल धितोपत्र बोर्डले सार्वजनिक निष्कासन गर्दा 5 वर्ष पुगेपछि मात्र सेयर निष्कासन गर्न पाउने गरी संशोधन गरेको छ। नियम लागू भएपछि भने एनएमबीको सेयर निष्कासन प्रभावित हुने देखिन्छ। बैंकले सेयर निष्कासन गर्ने भए पनि कति रुपैयाँमा सेयर निष्कासन गर्ने हो त्यो भने खुलाएको छैन। 6 अर्ब 46 करोड 17 लाख रुपैयाँ चुक्ता पुँजी भएको एनएमबीले सेयर निष्कासनका लागि यस अघि नै नागरिक लगानी कोषलाई बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ। आइतबार सुन चाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 55,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 54,800 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आइतबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,985 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाउ घटेका कारण नेपाली बजारमा पनि भाउ घटेको हो। यति बेला नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूले तेस्रो त्रैमासको वित्तीय विवरणहरू प्रकाशित गरिरहेका छन्। एक्सचेन्जमा 14वटा जलविद्युत कम्पनीहरू सूचीकृत छन्।
जसमध्ये तेस्रो त्रैमास सकिएको 2 महिना भइसक्दा पनि केही कम्पनीहरूले वित्तीय विवरण प्रकाशित गरेका छैनन्। नेपाल धितोपत्र बोर्डले वास्तविक क्षेत्रका कम्पनीहरूलाई पुँजी बजारमा बढीभन्दा बढी भित्र्याउने रणनीति अपनाएको छ। तर यस्ता क्षेत्रका व्यवसायहरूको आफ्नै नियामक निकाय छैनन्। त्यसैले गर्दा ती कम्पनीहरूको वित्तीय विवरणहरू समयमै सार्वजनिक हुँदैनन्, जसले गर्दा ती कम्पनीहरूको वास्तविक वित्तीय अवस्था लगानीकर्ताहरूले समयमै थाहा पाउन सक्दैनन्। हुन त नियामक निकाय भएका कतिपय कम्पनीहरूले पनि समयमै वित्तीय विवरणहरू प्रकाशित गर्दैनन्। त्यसैले लगानीकर्ताहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। कतिपय जीवन बीमा कम्पनीहरूको वार्षिक विवरण पनि समयमा आउँदैनन्। त्यसैले लगानीकर्ताहरूलाई ती बीमा कम्पनीहरूको वित्तीय विवरण समयमै थाहा पाउन नसक्दा लगानीमा असर परिरहेको हुन्छ। नेपाल स्टक एक्सचेन्जको पछिल्लो आँकडा अनुसार दोस्रो बजारमा 14वटा जलविद्युत कम्पनीहरू आबद्ध रहेका छन्। तर ती कम्पनीहरूमध्ये 9वटा कम्पनीले मात्र चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। त्रैमासको समय सकिएको पनि झण्डै 2 महिना भइसकेको छ। तर पनि नियामक निकाय नभएकै कारण Varun hydropower company, Khanikhola hydropower company, national hydropower company, synergy power development र युनाइटेड मोदी हाइड्रो पावर लगायतका कम्पनीहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको विवरण अझै सार्वजनिक गरेका छैनन्। वित्तीय विवरण सार्वजनिक गरेका अन्य 9 कम्पनीहरूमध्ये अरुण काबेली र दिव्येश्वरी हाइड्रोको नाफा ऋणात्मक देखिएको छ। यी कम्पनी अझै निर्माणाधीन अवस्थामा रहेकै कारण ऋणात्मक देखिएको हो। त्यस्तै अरुण भ्याली र ऋणी हाइड्रो पावर कम्पनीको नाफा गत वर्षको तुलनामा कमी आएको छ। अन्य कम्पनीको नाफा भने बढेको देखिन्छ। गत वर्ष ऋणात्मक रहेको सानिमा माई हाइड्रो पावरको यो वर्षको तेस्रो त्रैमासमा भने नाफा कमाउन सफल देखिएको छ। गत वर्ष 6 करोड 24 लाख 30 हजार रुपियाँ घाटामा रहेको यो कम्पनी यो वर्षको तेस्रो त्रैमाससम्ममा 26 करोड 5 लाख 81 हजार नाफा कमाएको छ। यो कम्पनीले 100% हकप्रद जारी गर्न मंगिर महिनामै नेपाल धितोपत्र बोर्डमा निवेदन दिए पनि हालसम्म स्वीकृति पाएको छैन। त्यस्तै अपी पावर कम्पनीले पनि यो वर्ष नाफामा उल्लेख्य वृद्धि गरेको छ। गत वर्षको तेस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कम्पनीले नाफा 188% बढाउँदै 44 करोड 4 लाख 76 हजार नाफा कमाएको छ। यो कम्पनीको 1:2 को अनुपातमा हकप्रद जारी गर्न एक वर्ष अघि धितोपत्र बोर्डमा निवेदन दिए पनि हालसम्म स्वीकृति पाएको छैन। त्यस्तै 40,81,000 कित्ता एफपीओ जारी गर्ने तयारी गरेको बुटोल पावर कम्पनीको नाफा बढेर 68 करोड 35 लाख 52 हजार पुगेको छ। यता डाँदी ग्रुपको तेस्रो त्रैमासमा 35% नाफा बढेको छ। कम्पनीको कुल नाफा 4 करोड 6 लाख 24 हजार रुपियाँ रहेको छ। यसरी हेर्दा यो वर्ष अरुण भ्याली, चिलिमे हाइड्रो र रिडी हाइड्रोको नाफामा भने अघिल्लो वर्षमा भन्दा गिरावट आएको छ। अरुण भ्यालीले गत वर्षभन्दा 18%ले नाफा कम गरी यो वर्ष 3 करोड 44 लाख 49 हजार रुपियाँ मात्र नाफा कमाएको छ। चिलिमे हाइड्रो पावर कम्पनीले पनि यो वर्षको तेस्रो त्रैमाससम्ममा गत वर्षको भन्दा 0.74% नाफा कम गरेको छ। 69 करोड 94 लाख 49 हजार नाफा कमाएको छ। यस्तै रिडी हाइड्रो पावरको नाफा गत वर्षको तुलनामा 18% कम भएर 54,82,000 रुपियाँ रहेको देखिन्छ। यता कम्पनीहरूले गत वर्षभन्दा नाफा बढ्न र घट्नुमा विभिन्न कारणहरू रहेको बताइरहेका छन्। अरुण काबेलीले 25 मेगावाटको काबेली B1 आयोजना निर्माण कार्य भइरहेको बताएको छ। दिवेश्वरी हाइड्रो पावरले 4 मेगावाटको सभाखोला जलविद्युत आयोजना समयमै सम्पन्न हुन नसक्दा आयोजनाको लागत बढेको जनाएको छ। यी दुवै कम्पनीको नाफा ऋणात्मक हुनुको कारण उत्पादन नहुनु नै रहेको बुझ्न सकिन्छ। यता लगानीकर्ताहरू भने केही जलविद्युत कम्पनीहरूले समयमै वित्तीय विवरण सार्वजनिक नगर्दा शेयर बजारमा लगानी गर्न अप्ठ्यारो भइरहेको बताएका छन्। आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बजारमा खरिदकर्ता भन्दा बिक्रीकर्ता बढी हुँदा मागभन्दा आपूर्ति बढ्न गई परिसूचकमा गिरावट आएको हो। बैंक तथा वित्तीय संस्थाले ब्याजदर अझै कम नगरेका कारण शेयर बजार घटेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
आइतबार शेयर बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से 24.7 बिन्दुले घटेर 1590.49 को बिन्दुमा बन्द भएको छ। परिसूचक घटे पनि कारोबार रकम भने गत साताको अन्तिम दिनभन्दा वृद्धि भएको छ। आइतबार 146 कम्पनीको 71,13,72,738 रुपैयाँको 13,23,532 किता शेयर खरिद बिक्री भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5.7 बिन्दुले बढेर 337.42 बिन्दुमा बन्द भएको छ। केही दिन यता लगातार ओह्रालो लागेको बजार अझै घट्न सक्ने विश्लेषकहरूले बताएका छन्। विशेष गरी कंग्रेसको सरकार आएपछि बजारले गति लिने अपेक्षा लगानीकर्ताको थियो। कतिपय विश्लेषकले भने बैंक तथा वित्तीय संस्थामा ब्याज अझै बढिरहेका कारण बजार घट्न सक्ने आकलन गरेका छन्, तर पनि बजार तलमाथि हुनु स्वाभाविक भएको तर्क उनीहरूको छ। चालु आर्थिक वर्षमा साधारण बोनस र हकप्रद शेयर गरी झण्डै 50 अर्बको शेयर सूचीकृत भएको छ, जसले बजारमा आपूर्ति बढ्न गई बजार घटेको विश्लेषण पनि गरिएको छ। आइतबार होटल र उत्पादन तथा प्रशोधन समूहमा सामान्य वृद्धि भएको छ भने अन्य कारोबार भएका सबै समूहमा गिरावट आएको छ। आइतबार सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर्ड बैंकको शेयर खरिद बिक्री भएको छ। बैंकको 7 करोड़ 53 लाख भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी आरएसडीसी लघु वित्तका लगानीकर्ताले कमाएका छन् भने सबैभन्दा बढी एनएमबी बैंकका शेयर धनीले गुमाएका छन्।
आइतबार शेयर बजारमा गिरावट आएको छ र पछिल्लो समय केही दिन यता शेयर बजारमा गिरावट आइरहेको अवस्था छ र लगानीकर्ताहरूले पनि बिक्री चाप बढेका कारण गिरावट आएको भनेर बताइरहेको अवस्था छ। के कारणहरूले गर्दा शेयर बजारमा यसरी गिरावट आइरहेको हो भन्ने विषयमा आज हामीले एकजना ब्रोकर सञ्चालकसँग कुराकानी गर्न निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ अनलाइन सेक्युरिटिजका अध्यक्ष दिनेश शर्मा बिडारी। उहाँलाई स्वागत गरौँ।
नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
स्वागत छ कार्यक्रममा। के छ पछिल्लो समयको अवस्थालाई हेर्ने हो भने, केही दिन यताको अवस्थालाई हेर्ने हो भने शेयर बजार घटिरहेको छ। आइतबार पनि शेयर बजार घट्यो, के कारण हुन सक्छ यसमा खास?
घट्यो। अब यो लगातार हामीले एक हप्ता जति हेर्दाखेरि लगातार थोरै थोरै अङ्कले घटिरहेछ। बिचमा एक दिन 34 अङ्क बढेपछि लगातार घटी नै रहेको मार्केट छ। मार्केट घट्नुमा अब सबैभन्दा ठुलो कुरो चाहिँ अहिले इन्ट्रेस्ट रेटकै हो।
ब्याङ्कले जुन केही समय अगाडिदेखिको इन्ट्रेस्ट रेट अझै पनि घटेको छैन भन्ने नै बेसी
ब्याङ्क त्यो कारण नै हो। अझ घट्ने भन्दा नि अझ हामीले हाम्रो सबै एनालाइसिस हेर्दाखेरि चाहिँ अझ बढ्छ कि भन्ने पो छ। त्यो कारणले गर्दाखेरि अब इन्ट्रेस्ट पे गरेर लोन लिएर सेयर मार्केटमा छिर्ने इन्भेस्टरहरू, ट्रेडरहरू चाहिँ यो टाइममा चाहिँ होल्ड हुने भए, यो बेलामा चाहिँ गर्न नसकिने भयो। किन 6.5-7% ब्याजको चिज थियो, अब अहिले 18%सम्म हाल्नुपर्ने स्थिति आएपछि चाहिँ अहिले त्यस्ता खालका इन्भेस्टर जसले चाहिँ अलिकति लोनमा खेलौँ न त भन्ने खालको मान्छे चाहिँ होल्ड हुनु कारण पनि एउटा कारण हो। दोस्रो कुरो चाहिँ इन्ट्रेस्ट रेट भन्दा पनि अहिले हामीले सेयरमा लगानी गर्ने इन्ट्रेस्ट भन्दा पनि त्यही पैसा हामी राखेर फिक्स डिपोजिटमा पाइरहेछौँ। 12.5-13%सम्मको हामीले अफरहरू देखिरहेछौँ, मिडियामा आइरहेछ यो कुराहरू। यो कारणले गर्दाखेरि किन सेयरमा ओह्रालो लागेको सेयर मार्केटमा किन इन्भेस्ट गर्ने त? बरु 100 दिनको अथवा एउटा टर्म छ नि, अहिले त टर्ममा चाहिँ फिक्स डिपोजिटको टर्म राखिरहेछ, त्यो टर्ममै बरु यो बेला चाहिँ सेक्योर हुन्छ भनेर अलिकति नयाँ इन्भेस्टरहरू जो अलिकति सर्ट टर्ममा खेल्न खोजे उहाँहरूले चाहिँ यो मार्केटलाई अहिले भित्र इन्ट्री गर्न नगरौँ कि भन्ने सोचाइको हिसाबले चाहिँ
फिक्स डिपोजिटमा। अब यसरी हेर्ने हो भने जुन नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीहरूको तेस्रो त्रैमाससम्मको प्रतिवेदनहरू लगभग धेरै कम्पनीहरूको आयो, ब्याङ्क तथा वित्तीय संस्थाको आइसकेको छ, हाइड्रो पावर केहीको आएछ, अन्य कम्पनीहरूको पनि आइसकेको अवस्था छ, आइरहने उसमा पनि छ होइन।
आइसकेको छ। आउने ठिक छ, हो आउँदैछ।
यो अवस्थामा हेर्दा कम्पनीहरूको पर सेयर इन्कम जुन इपिएस भनिन्छ, अर्निङ पर सेयर, त्यो पनि 17-18%, 19%, 20%को पेरिफेरीमै छ।
हजुर हजुर, राम्रो छ, नै छ,
र यता ब्याङ्कहरूले ब्याज दर पनि 13% दिएका छन्। अलिकति केही 5-7% त फाइदा नै हुन्छ नि त सेयर बजारमा यसो हेर्दा।
फाइदै हुन्छ। तर यसो हुन्छ, नयाँ इन्भेस्टरले चाहिँ यो कुराहरू हेर्नुहुन्न। नयाँले चाहिँ किन सर्ट टर्ममा हेर्नुहुन्छ उहाँहरूले, जति लङ टर्म हेर्नुहुन्छ उहाँ लङ टर्म इन्भेस्टरहरूले चाहिँ यो कुरालाई वास्ता गर्नुहुन्न, यो इन्ट्रेस्टको रेटले मतलब गर्नुहुन्न। जो नयाँ इन्भेस्टर छ अहिले मार्केट तपाईँ हामीले हेर्दाखेरि के देख्छौँ भने नयाँ इन्भेस्टरले पनि केही न केही कन्ट्रिब्युसन चाहिँ गरेकै छ इन्डेक्सलाई राख्नको लागि, इन्ट्रेस्टलाई।
त्यो इन्डेक्सलाई चाहिँ बढ्न अथवा घट्नको लागि चाहिँ नयाँ इन्भेस्टरको पनि राम्रो रोल छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले इन्भेस्ट गर्दाखेरि 18-20% हामीलाई इपिएस छँदैछ, तैपनि तुरुन्तै त हामीले 12.5-13% त पाइहाल्छौँ नि त। बजारमा त अहिले जे देखिन्छ त्यसमै इन्भेस्ट गरिन्छ नि। त्यो कारणले गर्दाखेरि पनि अलिकति इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ अलिकति सेयर मार्केटलाई भन्दा अलि सिक्योर हिसाबले चाहिँ फिक्स डिपोजिटले लाग्यो कि भने जस्तो मैले बुझिरहेको छु।
फिक्स डिपोजिटतिरै। तर कारोबार रकम त हेर्ने भने 70-80 करोडको कारोबार एभ्रिडे भइरहेको छ।
छ भइरहेछ,
आजभन्दा एक वर्ष अगाडिको यो अवस्थालाई हेर्ने भने त्यति हुन्थेन होइन, तर यो वर्ष कारोबार पनि बढिरहेको छ।
त्यो थिएन, त्यो त थियो छ।
कि अहिले जुन स्टक ब्रोकरहरू काठमाडौँभन्दा बाहिर जाने वातावरण मिल्यो र जानुपर्ने बाध्यात्मक अवस्था पनि भयो र आफूले छानेको ठाउँमा जान पायो पनि, त्यसले गर्दाखेरि पनि कारोबारमा वृद्धि भएको अवस्था हो या लगानीकर्ताहरू उत्साहित भएर कारोबार गर्ने तर बजार घटिरहेको छ भनेर लगानी गर्ने एउटा प्रवृत्ति देखियो।
हजुर, सानो भने पाएँ, त्यो पनि हो। एउटा चाहिँ कस्तो भने हामीले अब 50वटा ब्रोकरमध्ये 41वटाले शाखा लियो, त्योमध्ये 6-7वटा कतैले चाहिँ जानु भएन उहाँहरू। अब अलिकति नयाँ ठाउँमा गइसकेपछि केही न केही कुरा त्यसले छिट्टै आजको अझै नआए पनि बिस्तारै त्यो आउँदैछ। 10-11 गते, वैशाखको 10-11 गतेसम्म टाइम फ्रेम दिएर ब्रोकरको शाखाहरू खोलियो। त्योबाट चाहिँ अब एकै दिन 12-13 गते नै त्यसको रिजल्ट त आउने होइन, नयाँ इन्भेस्टरले त त्यहाँ पनि इन्भेस्ट गर्दै हुनुहुन्छ। अब हामीले शाखा खोलेर अलिकति केही न केही कुरा त्यो भोल्युम बेसको लागि चाहिँ त्यसले सपोर्ट गरेकै छ, त्यो चाहिँ हो। तर इन्डेक्सलाई नै एउटा ब्रोकरको शाखा खोलेर अथवा धेरै ठाउँमा हामीले शाखा खोल्दैमा यो इन्डेक्सलाई नै सपोर्ट गर्छ भन्ने त होइन नि। ट्रेन्ड त अब मार्केट त जति मार्केटमा फिजिबल इन्भेस्टरहरू छन् तिनीहरूले त जसरी पनि काम गरिरहेकै हुनुहुन्छ, त्यसमा त कुनै दुविधा होइन। अब अलिकति मेरो घर नजिकै पनि ब्रोकर छ है भनेर हेर्नेले त यो मार्केटमा घटेकै मार्केटमा इन्भेस्ट गरेर होल्ड गरिदिनुहुन्छ उहाँहरूले त। इन्भेस्टरले त ट्रेडर हो भने चाहिँ तुरुन्तै आज किन्यो भोलि अब अलिअलि नाफा भयो भने अरूले सपोर्ट गर्छ, उनीहरूसँग ठुलो राम्रो खालको पोर्टफोलियो हुन्छ हो।
भनेपछि दुई थरीका लगानीकर्ताहरू बजारमा भेटिन्छन्।
त्यो कारणले त्यो दुई थरी नै हुन्छ, एउटा इन्भेस्टर हुन्छ नि, एउटा ट्रेडर हुन्छ नि।
त्यसमै
ट्रेडरले चाहिँ अब भोल्युममा उहाँहरूको पोर्टफोलियो अनुसार एउटामा घाटा भए पनि अर्कोबाट उठाउँला भन्ने उहाँहरूको हुन्छ भने इन्भेस्टरले त त्यो कुरा त हेर्नुहुन्न, उहाँ एकचोटि इन्भेस्ट गर्नुहुन्छ अनि एक वर्ष पछाडि त्यसको राइट बोनस अथवा त्यसका आउने सबै आएपछि लाभ लिएपछि मात्रै अनि काम गर्नुहुन्छ।
बजारबाटै नाफा लिन्छन्, लाभहरू जति पनि छ।
त्यो हिसाबले पनि अलिकति मार्केटलाई चाहिँ नयाँ इन्भेस्टरले चाहिँ इन्भेस्टरकै इन्भेस्टमेन्टकै हिसाबले मात्रै हेर्नु भएको छ,
तर यो राजनीतिको प्रभाव पनि सेयर बजारमा देखियो भन्छन् लगानीकर्ताहरू। आजभोलिकै कुरा गर्ने हो भने पनि मधेस केन्द्रित दलहरू चुनावमा जाने या नजाने भन्ने कुराले गर्दाखेरि त्यसको प्रभाव सेयर बजारमा देखियो भन्छन्।
नजाने हो।
कतिको सत्य हो यो राजनीतिको प्रभाव सेयर बजारमा देखिनु?
होइन, यो अब राजनीति भनेको त अब सबै एउटा सेयर बजार मात्रै नभइकन हरेक क्षेत्रलाई छुने कुरा हो, प्रत्यक्ष अप्रत्यक्ष छोइहाल्छ। यसमा चाहिँ
तर तत्काल देखिने त सेयर बजार होला।
सेयर बजारमा चाहिँ अलिक छिटै देखिन्छ, त्यो कुरा चाहिँ हो। तर यसले लङ टर्म चाहिँ राख्दैन। अब कस्तो भयो भने वैशाखमा चुनाव सकाइसक्नु पर्थ्यो, वैशाख 31 गते, फेरि अलिकति बढेर फेरि टुक्रिएर गयो, अलिकति जेठको 31 गतेसम्म कुरा आयो, फेरि असारको 14-15सम्म पुग्यो।
दोस्रो
त्यो कारणले गर्दाखेरि 2-4 दिन चाहिँ फ्लक्चुएसन हुन्छ। यो कुराले चाहिँ अब नहुने पो हो कि, अब वार्ता नमिल्ने पो हो कि, सेयर बजारलाई चाहिँ यो साना साना कुराहरूले चाहिँ आजलाई त्यसले टच गर्यो फेरि भोलि चाहिँ हुने रे भन्दाखेरि अलिकति त्यसले फेरि सेन्टिमेन्ट चाहिँ पोजिटिभ गराउँछ, त्यो कुरा चाहिँ हो। तर टोटल्ली सबै राजनीतिक माहौलले मात्रै यसलाई सेयर बजारलाई घटाउँछ बढाउँछ भन्ने कुरा चाहिँ होइन।
भनेपछि राजनीतिले जसरी बजारलाई घटाउँछ बढाउँछ भनेर जुन तरिकाले हल्ला गरिन्छ त्यो तरिकाले बजारमा त्यति धेरै उतार चढाव आउने चाहिँ होइन त्यसमा।
हजुर, त्यो नआउनु पर्ने हो। अब यसमा चाहिँ सानो अब हामीले सोचाइ पनि अलिकति पोजिटिभली नै भयो भने चाहिँ अलिक धेरै नै हामी पोजिटिभ हुनु खोज्छौँ, नेगेटिभ भयो भने चाहिँ त्यो अति धेरै नै नेगेटिभ जान्छौँ क्या, त्यो कारणले गर्दा।
अब अर्को कुरा पनि छ नि, जुन केही 2 वर्षभन्दा अगाडि ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी लगभग कमर्सियल ब्याङ्कको 2 अर्ब, अन्य कम्पनीहरूको पनि त्यही अनुसार थियो, 4 गुणा पुँजी वृद्धि गरियो।
हजुर, अरूको त्यो हजुर हो, वृद्धि भयो,
त्यसले गर्दा के अरे बजारमा यति बेला हकप्रद सेयर, आइपिओ, बोनस सेयरहरू दिने होडबाजी नै चल्यो, कसले कति दिने, 8 अर्ब पुर्याउनको लागि के गर्ने, यता 2 अर्ब पुर्याउनको लागि के गर्ने भन्ने हिसाबका विभिन्न रणनीतिहरू कम्पनीहरूले फाले।
हजुर छन्,
त्यसले गर्दाखेरि बजारमा नम्बर अफ सेयर बढ्यो, त्यसको सप्लाई बढेका कारण बजार घट्यो भनेर विश्लेषण गर्न सकिन्छ कि सकिँदैन?
बढ्यो, त्यो सही हो, सकिन्छ। यो चाहिँ के हो भन्दा जस्तो तपाईँले त्यो बेलामा एउटा मानौँ एउटा कुनै कम्पनीको 2 लाख किता थियो भने अब अहिले त त्यसलाई त अटोमेटिकली त्यो त 4 गुणा त बढ्ने नै भयो होइन। त्यो हिसाबले चाहिँ अब मसँग 2000 किता थियो भने त्यो त 8000 किता हुने हो नि अब होइन। त्यो हिसाबले चाहिँ अब मैले राइट त भर्नु नै छ, यो असार मसान्तसम्म त धेरैको राइट आउँदैछ। अब मैले पैसा चाहिँ मेरो इन्कम कहाँबाट ल्याउनु त, यही सेयर बेच्ने हो। अब त्यो भनेको चाहिँ सप्लाई अलिकति हाई भयो, अब मैले त सेयर बेच्छु अनि त्यसकै राइट भर्छु, अरूको राइट भर्छु, अथवा प्रमोटरहरूले त्यसै गरेर सेयर गर्ने हो। नयाँ अब उत्पादनमूलक क्षेत्रबाट ल्याएर सेयरमा हाल्ने त कुरा आउँदैन, नगर्न त्यो अलिक कमै छन् होला यहाँका त्यस्तो इन्भेस्टरहरू, त्यो कारणले हो।
अब मैले अलिकति फरक प्रसङ्ग जोड्छु यति बेला।
हजुर
हामी अन्त्यमा पनि छौँ र नेपाल धितोपत्र बोर्डले पुँजी बजारमा अब दोस्रो एक्सचेन्ज चाहिन्छ, एउटा एक्सचेन्जले मात्रै यसको विकास हुन सकेन, दोस्रो एक्सचेन्ज चाहिन्छ भनेर भनिरहेको अवस्था छ, त्यही अनुसार काम अगाडि बढायो।
हजुर।
तपाईँको एउटा व्यक्तिगत धारणा म बुझ्न चाहन्छु, नेपालको पुँजी बजारलाई दोस्रो एक्सचेन्जको आवश्यकता परेकै हो?
अब नेपाल धितोपत्र बोर्डले यो त ऊ भनेको त नियामक निकाय हो, आवश्यक ठानेर यो कुरा निकाले होला, म त्यो मान्छु। तर बजार पहिला चाहिँ बढाउनु पर्यो। बजारमा चाहिँ यो पुँजी बजार सर्वव्यापी हुनु पर्यो, नेपालका सबै क्षेत्र कुना कुना काप्चामा चाहिँ यो पुँजी बजार छिर्न सक्नु पर्यो, आकार बढ्नु पर्यो।
आकार बढ्नु पर्यो,
सबैभन्दा ठुलो कुरो चाहिँ त्यो आकार बढिसकेपछि निश्चय नै त्यसमा त अटोमेटिकली त्यहाँ चाहिँ प्रतिस्पर्धा पनि हुनसक्छ होइन, एकल मात्रै हुन्छ भन्ने भएन। अहिले हामी कहाँ दूरसञ्चारकै एउटा मात्रै हेरौँ न उदाहरण, केही न केही त कुरा छ नि, प्राइभेटले पनि त्यसलाई अलिकति सरकारी स्तरकालाई अलिकति प्रेसर त छ नि सर्भिस दिनको लागि।
प्रेस
त्यस्तै यो समग्र बजारले नै त्यसलाई माग गर्नुपर्ने कुरा हो। ठिक छ, अब अहिले धितोपत्र बोर्डले चाहिँ यहाँ यो कारण वृद्धि भइरहँदाखेरि अथवा पुँजी बजार पुँजीको एउटा संरचना विकास हुँदै जाँदाखेरि दुईवटा अथवा मल्टिपल भनौँ, दुईवटा मात्रै नभनौँ, धेरै पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ एक्सचेन्ज चाहिन्छ भन्नु कुरा नराम्रो होइन। तर अब यत्तिकै अवस्थामा चाहिँ 50वटा ब्रोकरका 41वटा शाखै राम्रोसँग टिकिसकेका छैनन् जस्तो मलाई लाग्छ भने अब फेरि नयाँ एक्सचेन्ज आउँदाखेरि त फेरि नयाँ अरू त्यसले पोजिटिभ भन्दा नेगेटिभ पो निकाल्छ कि।
यत्तिकै अवस्थामा। हस् त, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अनलाइन सेक्युरिटिजका अध्यक्ष दिनेश शर्मा बिडारी। यति बेला सेयर बजारमा गिरावट आएको छ। लगानीकर्ताहरू पनि बजार घटेका कारण सेयरमा लगानी गर्न हौसिएका छन्। तर लगानी गर्दा ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। अर्कोतर्फ नेपाल धितोपत्र बोर्डले पनि नयाँ स्टक एक्सचेन्ज ल्याउन लागि परेको छ। बजारमा त्यस कुराको प्रभाव पनि परिरहेको छ। त्यसैले लगानीकर्ताले हल्लाको पछाडि नलागिकन ध्यान दिएर लगानी गर्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।